आज मङ्सिर महिनाको 10 गते कृष्ण पक्ष दशमी तिथि। आज नोभेम्बर महिनाको 25 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:52बाट 12:32सम्म। आज अमृतकाल 5:14बाट 7:03सम्म। आज केही पनि नयाँ काम सुरु गर्दा हजुरहरूले 6:51बाट 8:12सम्म गरेको काम सबै शुद्ध हुन्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल भने 8:12बाट 9:32सम्म राहुकाल परेको छ र यस कारणले हजुरले केही पनि शुभ काम राहुकालमा चाहिँ नगर्नुहोला। राहुकाल पार गरेर चाहिँ गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो जाला, के गर्दा हजुरको शुभ दिन हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् आजको दिन भन्दा भाग्य हजुरको राम्रो पुरा आज साथ पाइनेछ। हजुरको केही कामलाई लिएर अलिकति टेन्सन चिन्ता थियो भने पनि आज समाधान भएर जान्छ र हजुरले अलिकति प्रयास गर्नुभयो भने आज हजुरको परिवारमा सदस्यको साथमा यति राम्रो खुसीको दिन पार हुन्छ नि, हजुरलाई नि आनन्द लागिरहन्छ। परिवारमा कोही नयाँ पाहुना आज आउन सक्लान् र त्यसले गर्दा घरको माहौल यति खुसी हुन्छ, राम्रो, सबै खुसीमा रहन्छन्। आज हजुरको कोही नयाँ नयाँ एउटा ढोका पनि खोल्न सक्ने दिन देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने आज हजुरका भाग्यले राम्रो साथ दिनेछ, जसले गरेर हजुरलाई खुसी भइरहन्छ। र व्यापारमा भने आज हजुरको व्यापारमा ठिकठाक रहन्छ। आज विद्यार्थी वर्गलाई भने अलिकति हजुरले प्रयास गर्नुभयो भने आज राम्रो दिन बनेर आएको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने शिवलिङ्गमा गएर घिउ दुध दही मिसाएर हजुरले अर्पण गर्नु, त्यति गर्नुभयो भने हजुरको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिन हजुरले केही साझेदारीमा काम गरेको थियो भने आज राम्रो, आज लाभ हुने हजुरको दिन बनेको छ। र आज हजुरको साथीसँग पनि कोही रोमान्टिक समय आज पार होला। परिवारमा जीवनमा आज हजुरको राम्रो तालमेल रहन्छ, राम्रो आज कुराकानी मिल्नेछन् र हजुरले पनि नम्रता रहेर कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। परिवारमा कोही सदस्यको जागिरको लागि घरबाट अलिकति पर जानु पर्ला, यात्रा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ र हजुरलाई केही काम गर्न पनि आज सजिलो पाराले पार हुनेछ। आज हजुरको कामलाई लिएर कोही लेना देना रहन्छ भने अलिकति धैर्य राखेर सल्लाह गरेर मात्रै आज गर्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजका दिनमा हजुरका कोही छिमेकीसँग अलिकति कुरा काट्ने दिन हुन सक्ला। हजुरको बोलीले गरेर बोलीमा चाहिँ अलिकति कन्ट्रोल गरेर संयम राखेर चाहिँ आज बोल्नुभयो भने तपाईलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा सोमबारको दिन छ, सक्नुहुन्छ भने व्रत लिनु, सक्नुहुन्न भने शिवलिङ्गमा गएर हजुरले स्मरण गरेर जल चढाउनु, हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जो मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ भन्दा आज यति राम्रो दिन बनेको छ नि, हजुरलाई लाभ हुने दिन बनेको छ। हजुरलाई केही काम गर्दा पनि आज हजुरलाई राम्रो हुनेछ। हजुरको व्यापारमा हजुरले सोचे जस्तै आज लाभ हुँदाखेरि मनमा हजुरको खुसी भइरहन्छ। आज कोही काममा हजुरले पेन्डिङ रहेको भए, कोही अड्किरहेको भए आज पुरा गर्न सकिन्छ। सबै मित्रहरूले होस् या कोही घरको परिवारले होस्, आज सहयोग गर्दाखेरि हजुरलाई राम्रो आज पार सजिलो पाराले पार भएर जान्छ। जागिर गर्नेहरूको भने कोही अफिसरसँग आज हजुरको तारिफ सुन्ने योग देखाइराखेको छ। हजुरलाई राम्रो मान्ने छन्, खुसी भइरहन्छ। साझेदारीमा कोही काम गर्दाखेरि आजको दिनमा हजुरको राम्रो रहन्छ। र सेयर मार्केटमा जो जोडिएको छ नि त्यसलाई कोही पुरानो इन्भेस्ट गरेको थियो भने आज राम्रो लाभ हुने योग हजुरलाई देखाइराखेको छ। तर मनको कुरो हजुरले कसैलाई पनि नभन्नुहोला र आफूले सोचेको मात्रै राम्रो हुन्छ, आफूले सोचेको मात्रै ढुङ्गो बराबर हुन्छ। त्यस कारणले अर्कालाई नसुनाइकन काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ। आज लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, हजुरको ग्रह गोचरले कस्तो पार्छ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ राम्रो काम हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको मध्यम रूपमा दिन पार हुने योग देखाइराखेको छ। आज कार्यक्षेत्रमा कोही ठुलो एउटा फाइनल काम के हुन सक्ला र जो हजुरको लागि त्यो राम्रो रहन्छ। कोही यात्रामा जाने हजुरले तयारी गरिरहेको थियो भने आज जानु पर्ला। कहीँ टाढा होस् या नजिक होस् अलिकति भए पनि यात्रा गर्नु पर्ला। आज हजुरको कामले हजुरको राम्रो देखेर कोही विरोधी उत्पन्न हुन सक्लान्, त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज घरमा कोही सजाउने वस्तुका लागि आज हजुरले ल्याउनका लागि घरमा सल्लाह गर्न सकिन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले भनिरहेको छ। आज हजुरका कामलाई योजना बनाएर अगाडि बढ्नुभयो भने हजुरको राम्रो भएर जान्छ। आज कोही कसैसँग काम लिएर सल्लाह घरका मान्छे लिनुहोला। घरका मान्छेसँग चाहिँ बाहिर मान्छेसित चाहिँ त्यो कसैलाई पनि आज भित्री कुरो कसैलाई नसुनाउनु होला, यो हजुरका लागि राम्रो रहन्छ। आजका दिनमा जो विद्यार्थी छ, विद्यार्थीलाई अलिकति प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनको कुरो गरौँ भने दाम्पत्यमा राम्रो दिन बन्नेछ आज। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छन् त, के गर्दा हजुरले राम्रो हुन्छ त भन्दाखेरि आज हजुर जे काम गर्नुहुन्छ नि आज हजुरले हतार नगरी गर्नुहोला है। हतार चाहिँ गर्नुभयो भने आज हजुरको काम सबै बिग्रिन सक्ला, सबै समस्या पर्न सक्ला, केही धोका हुन सक्ला र हतार नगरी आज अगाडि बढ्नुपर्छ, जसले गएर आज ठुलो गडबडी हुने योग हजुरका ग्रहले देखाइराखेको छ। जो समझदारी देखाउनका लागि आज हजुरले पुरा काममा ध्यान दिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। आज सबै काम पुरा हुन्छ। हजुरको मनमा यस्तो लाग्छ कि म आज काम पुरा गरेर मात्रै जान्छु, त्यस्ता खालको मन आज भइरहन्छ। आज कोही कामलाई लिएर हजुरलाई अलिकति थकाइको अनुभव, टाउको दुख्ने जस्तो हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि समाधान भएर जान्छ, राम्रो भएर जान्छ। जो अविवाहित छन् नि, जसको विवाह भएको छैन, आज जीवनमा कोही विवाहको प्रस्ताव हजुरका घरमा आउन सक्ला या कोही कुरा कसैले गर्न पनि सक्लान्। र आज हजुरको कोही पुरानो गल्तीले हजुरलाई यति मनछाप भइरहेको छ नि, हजुरलाई यति पतछाप भइरहन्छ नि, हजुरलाई दुःख लागिरहन्छ, मैले के जानले गरेछु, कस्तो गरेछु, त्यस्ता खालको अनुभव हजुरका मनमा भइरहन्छ। व्यापारमा आज मध्यम पार हुन्छ। दाम्पत्य जीवनमा हजुरको अलिकति मध्यम रूपमै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने रोमान्टिक दिन पार हुन्छ आजको दिनमा। हजुरले आज शिव भगवानलाई स्मरण गर्नु, सोमबारको दिन छ र स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। निस्किने बेलामा हजुरले ओम नमः शिवाय 11 पल्ट जप्नु, हजुरको जस्तै नराम्रो भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज हजुरको दिन ग्रहले राम्रो बनाएको छ।
आनन्दमय दिन पार होला। आज परिवारमा कोही माङ्गलिक कार्य, धर्मको कार्य हजुरको आयोजना हुन सक्ला आज। त्यसले गरेर घरको माहौल यति खुसी रहन्छ नि, राम्रो लागिरहन्छ। जीवनमा आज हजुरको कोही कुराले लिएर कसैसँग है अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति झगडा हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ आजको दिनमा। परिवारमा कोही सदस्यका आज नयाँ जागिर पाउने योग बनाइराखेको छ र त्यसले गरेर हजुरलाई राम्रो लागिरहेछ। सरप्राइज पार्टी पनि आज आयोजना हुन सक्ने घरमा योग देखाइराखेको छ। आज हजुरको कोही कामले लिएर टेन्सन चलिरहेको, चिन्ता समस्या चलिरहेको थियो भने आज समाधान हुन्छ। बसेर हजुर कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। विद्यार्थीवर्गलाई आजको दिनमा राम्रो दिन बनेको छ, प्रयास गर्नुभयो भने आज राम्रो भएर जान्छ। व्यापारमा ठिकठाकै रहन्छ र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु हजुरले राम्रो हुन्छ। आजको दिनमा लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो होला त भन्दा आज हजुरको दिन हजुरले सोचे जस्तो आज नजाला है। अलिकति प्रयास गरेर, अलिकति बुद्धि गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। केही काम गर्दा पनि अलिकति समस्या पो पर्छ कि, केही काम गर्दा पनि अलिकति झमेला पो हुन्छ कि, त्यस्ता खालको योग हजुरको योग बनाइरहेको छ। आज कोही कुरा लिएर हजुरलाई मनमा यस्तो चिन्ता रहन्छ नि, चिन्ता चाहिँ व्यर्थको हुन्छ र चिन्ता नगर्दा चाहिँ राम्रो हुन्छ। चिन्ता चाहिँ पक्का पनि रहन्छ। आज कोही कसैको कुरो सुनेर केही कुरामा हजुरले भरोसा चाहिँ आज नगर्नुहोला। भरोसा गर्नुभयो भने हजुरको राम्रो आज हानि हुन, मानहानि हुन सक्ला, कसैले हजुरलाई नराम्रो बोली बोल्न सक्लान् र त्यसमा चाहिँ हजुरले अलिकति बच्नुपर्छ। आज नराम्रो विचार आज हजुरका मनमा नल्याउनुहोला र इन्कमको सोर्सका लागि आज अगाडि बढ्नुपर्छ, हुन्छ पनि र आज खुसी भइरहन्छ। आमा बुवाको आशीर्वादले कोही रोकिएको काम थियो भने आज पुरा हुने योग देखाइरहेको छ। आज जीवनसाथीसँग रोमान्टिक समय आज पार होला हजुरको। विद्यार्थीवर्गलाई पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ, खुसी होला। भेट भएन भने पनि मोबाइलमा कुरा हुन सक्ला। व्यापारमा ठिकठाकै रहन्छ र दाम्पत्य जीवनमा पनि आज हजुरको राम्रो खुसीको दिन पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु, ओम नमः शिवाय 11 पल्ट जप्नु हजुरले, यति राम्रो हुन्छ नि, हजुरको राम्रो भएर जान्छ। आजका दिनमा लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको दिन शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको राम्रो फल पाउने, धन आउने योग देखाइरहेको छ। यदि हजुरको कोही कामलाई लिएर समस्या केही अलिकति ठुलो चलिरहेको भए पनि त्यो आज समाधान हुने हजुरका ग्रहले देखाएको छ। आज कोही मनोरञ्जन कार्यक्रममा हजुरलाई सम्मिलित हुन सक्ला, राम्रो लागिरहन्छ। कोही परिवारमा रिश्तामा आज प्रेम बढ्नेछ, सहयोग बढ्नेछ हजुरलाई। आज हजुरको कामको लिएर समय निकाल्नुपर्छ हजुरले र हजुरको यस्तो राम्रो दिन बनेको छ नि, कोही बाधा हुँदा पनि आज समाधान भएर गएको छ। हजुरले आज कोही नयाँ घर, कोही मकान, कोही दोकान त्यस्तो किन्नका लागि आज योग बनेको छ। सपना गरेर अगाडिदेखि चेष्टा गरेको भए आज कुरा पुरा पनि हुन सक्ला। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम रूपमा पार हुन्छ। जो विद्यार्थी छ नि, यस राशिको विद्यार्थी आज हजुरले प्रयास गर्नुभयो भने राम्रो दिन बनेको छ। कहीँ एक्जाम दिएको हुँदाखेरि पनि आज हजुरका राम्रो सफल हुने हजुरलाई दिन देखाइराखेको छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हो, अनि दुबो चढाउनु, हजुरले पानी चढाउनु र घरबाट निस्किनु भने तपाईको मनोकामना पूर्ण भएर जान्छ, राम्रो लागिरहन्छ। आजका दिनमा 3 लिनु लाकी नम्बर, पहेँलो रङ लिँदा हजुरलाई शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले जस्तै सोचे पनि मध्यम रूपमा फल पाइने योग देखाइरहेको छ। परिवारमा कोही सदस्यको आज हजुरले केही नराम्रो एउटा समाचार दुःखको समाचार सुन्नुपर्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। जीवनसाथी हजुरसित केही कुराले लिएर अलिकति रिसाउन सक्ला र त्यसमा कुरामा पनि अलिकति ध्यान दिनुपर्छ, नम्रता रहनुपर्छ, किनभने हजुरका ग्रहले गरेर हजुरको बोलीमा राहु बसेको छ। त्यस कारणले अलिकति हेरेर मात्रै आज कुरा गर्नुपर्छ। प्रपर्टीमा आज कोही ठुलो कदम उठाउन सकिन्छ हजुरले। ससुराली पक्षमा आज कोही व्यक्तिसँग हजुरको राम्रो मिलाप हुनेछ हजुरलाई र आज हजुरको बाणीमा र मधुरता बनाइराख्नु भएन भने सम्बन्धमा अलिकति अमिलो हुन सक्ला र बोली चाहिँ आज हजुरले राम्रो चालले नम्रता रहेर मिठो बोलेर चाहिँ पार गर्नुभयो भने तपाईको मिठै दिन पार हुन्छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। विद्यार्थी वर्गलाई आजको दिनमा त राम्रो बनेको छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आजका दिनमा हजुरले शिव भगवानलाई शिवलिङ्गमा गएर हजुरले जल चढाउनु र ओम नमः शिवाय 11 पल्ट जपेर आउनु त तपाईको मनोकामना पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ हुन्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको ग्रहले यस्तो देखाइराखेको छ नि, हजुरले जति धन कमाए पनि खर्च आज ज्यादा हुने दिन बनेको छ। भए पनि मान सम्मान चाहिँ आज हजुरको बढ्नेछ, त्यसले गरेर खुसी भइरहन्छ। आज धार्मिकको कोही आयोजन गर्न सकिला वा धर्मको क्षेत्रमा जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। बिना बित्थाको खर्चमा चाहिँ आज हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ, नभए धनको अलिकति समस्या पो आउँछ कि हजुरको, त्यसमा ध्यान दिनुपर्छ। हजुरको परिवारमा कोही जिम्मेदारी थियो भने आज हजुरले जिम्मेदारी पुरा गर्न चाहिँ कोसिस गर्नुपर्छ। आमाको कोही कुराले लिएर आज हजुरलाई अलिकति नराम्रो लाग्न सक्छ मनमा, तर आमाले हजुरलाई राम्रो भनेको। आज कोही सहयोगी हजुरले कोही कामलाई लिएर सल्लाह दिँदाखेरि त्यो सल्लाहमा चाहिँ हजुरले भरोसा नगर्नुहोला है, साह्रै राम्रो चाहिँ सल्लाह हजुरलाई नदिनेछ आज। र अलिकति ध्यान दिएर कुरा बुझेर आफ्नो बुद्धि र आफ्नो प्रयासले अगाडि बढ्नुभयो भने मात्रै राम्रो हुन्छ, किनभने अर्काले सल्लाह दिन्छ तर उल्टा सल्लाह दिन सक्ला र त्यसमा अलिकति ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। विद्यार्थी वर्गलाई आज हजुरको अलिकति कष्ट गर्नु पर्ला र कष्ट गर्दा मात्रै अझ फल पाउने योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ भन्दा आज हजुरको दिन नि हजुरले सोचे जस्तो नहोला, मध्यम रूपमा पार हुने योग देखाइराखेको छ। आज इन्कमको सोर्स चाहिँ हजुरको बढ्नेछ हजुरको, र सन्तानको पक्षबाट आज हजुरलाई कहीँबाट भए पनि सानो होस् ठुलो होस् सुखीको समाचार आज सुन्न पाइन्छ। र आज कार्यक्षेत्रमा पनि हजुरको सहयोगीले पुरा साथ दिनेछ। हजुरलाई यदि कोही कामको गल्ती थियो भने पनि आज त्यो गल्ती समाधान भएर जान्छ। कोही नयाँ कामको लिएर आज हजुरको त्यो काम गर्नुभयो भने राम्रो दिन बन्नेछ। आज कोही कामलाई छोटो यात्रा पनि गर्नु पर्ला हजुरले, हजुरका ग्रहले योग देखाएको छ। हजुरको कोही विरोधीबाट चाल सम्झिएर मात्रै हजुरले कुरा गर्नुपर्छ। कसैले राम्रो पनि भन्न सक्ला, नराम्रो पनि भन्न सक्ला र हजुरको जुन विरोधी छ नि त्यसले केही चाल गर्न सक्ला र त्यो हजुरले सम्झिनुपर्छ, मलाई यसले चाल गरेको हो भनेर, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको आज ठिकठाकै जान्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, ओम नमः शिवाय 11 पल्ट जप्नु भने तपाईको ग्रहहरू राम्रो भएर जान्छ। किनभने हजुरको ग्रह शनि हुनाले शनिको यसका दिन राम्रो बनेको छ र अगाडि जस्तै जे भए पनि यो शनिको ग्रहले राम्रो लाभ हुने योग देखाइराखेको छ हजुरलाई। र आजको लाकी नम्बर 5, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।
अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज दिन हजुरको अरू दिनभन्दा राम्रो रहन्छ। हजुरको व्यापार छ भने पनि आज राम्रो लाभ हुने सम्भावना हजुरको ग्रहले देखाइरहेको छ। विद्यार्थी वर्गलाई आज केही कुराले लिएर समस्या आउन सक्ला र त्यो समस्या आयो भने हजुरको टिचरसँग सल्लाह गर्नु भने तपाईको राम्रो भएर जान्छ। र हजुरको स्वास्थ्यमा लिएर आज लापरवाही नगर्नुहोला। म यस्तो खान्न उस्तो खान्न यस्ता खालको चाहिँ आज नगर्नुहोला र राम्रो खानपिनमा विचार गरेर खाँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। आज कोही कामलाई लिएर अर्काको भरोसा नगर्नुहोला। अर्काले केही काम गर्न भन्यो भने त्यसको भरोसा आफूले बुझेर आफ्नो प्रयास लिएर आफ्नो बुद्धिले अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। कोही रोकिएको काम हजुरले प्रयास गर्नुभयो भने आज पुरा हुने योग हजुरका ग्रहले देखाइरहेको छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु, किनभने आज हजुरको लक्ष्मी माताको कृपा चलिरहेको छ र हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।